सम्पूर्णलाई टसिदेलेक गुड मर्निङ, नमस्कार। म लोपेन टसी छेपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै यो भिडियोमा चाहिँ योग फलसँगै मैले केही क्वेसन टिपेको छु, त्यसको आन्सर दिनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। मंगलबार चैत्र 3 गते मार्च 17 तारिक छेपा निसु गु अर्थात् टिबेटन महिनाको चाहिँ 29 गते। टिबेटन महिना अहिले पहिलो महिना छु दावा चलिरहेछ, हामीले छुट्टै दावा भनेर भन्छ, त्यो महिना चलिरहेछ। यो महिना चाहिँ फलामखाम गडुल महिना, तिथि चाहिँ चतुर्दशी, कृष्ण चतुर्दशी। यो दिनको खाम माटो खाम वर्गा घोडा वर्गा दिनको यो दिनमा चाहिँ घोडा वर्गाहरूलाई अलिकति गाह्रो हुने सम्भावना। योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मरण योग, मृत्यु योग भनेर भन्छौँ। यहाँनिर सोकठोक जे भनेर भनेको छ, हाम्रो प्राणहरू लिनु सक्छ भनेर भनेको छ। अझै के भनेको छ भन्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ हामीलाई त्यस्तो मन्त्रहरू लगाइदिने र के अरे बाणहरू हान्ने हो त्यस्तोहरू हुन्छ भनेर चाहिँ भनेको छ। हामीलाई जे होस् हाम्रो प्राण चाहिँ लिनु सक्छ भन्ने कुरा रहेछ। त्यसैले गर्दाखेरि हामी जोगेर बस्नुपर्छ। हामीलाई प्राण कसले लिने भन्दाखेरि आफ्नो शत्रुहरू लिने होला। शत्रुले अब कहिले यसको प्राण लिउँ भनेर बसेको हुनसक्छ भनेदेखिलाई अदृश्य रूपमा त्यस्तो अब नराम्रो हामीले मसनहरू भन्छ के के भन्छ नि होइन, उनीहरूले पनि हाम्रो प्राणहरू लिनु सक्छ। त्यसैले गर्दाखेरि बरु घरमा बस्ने आरामसँगले चाहिँ हामीले चाहिँ आफ्नो इष्टदेवको जपहरू, गुरु रिम्पोछेको जपहरू गर्दै बस्ने। यस्तो बेलामा हामीले यात्रा पनि सकेसम्म नगरेको राम्रो, गर्नु परिहाल्यो भने पनि आफ्नो इष्टदेवको जपहरू गर्दै हिँड्नुभयो भने राम्रो हो। मृत्यु योग परेको रहेछ, योग राम्रो छैन है त। र अर्को यो दिनमा टिबेटन महिनाको 29 गते परेको कारणले गर्दाखेरि महाकालको तिथि पर्नु गयो। महाकालको पूजाहरू गर्नुको लागि हजुरले महाकाललाई चाहिँ अब चढाउँछ नि होइन, त्यो चढाउनुको लागि चढाएर चाहिँ आफूले के चिताउनु भएको छ त्यो चाहिँ पुरा गर्नुको लागि चाहिँ हामीले महाकालको पूजा गर्नुपर्ने हुन्छ। अहिले महाकालको तिथि परेको रहेछ, मैले तपाईँहरूलाई जानकारी दिएँ। हुनु चाहिँ महाकालको पूजा चाहिँ हामीले गुम्बातिर बेलुका बेलुका चाहिँ दैनिक गरेको हुन्छ। दैनिक महाकालको पूजा चाहिँ गुम्बातिर चाहिँ गर्नै पर्छ, गुम्बामा गरेन भने हुँदैन। महाकालको पूजा चाहिँ हामीले गुम्बालाई संरक्षणको लागि चाहिँ गरेको हुन्छ भनेदेखिलाई गुम्बामा त्यस्तो अब के अरे ठुल्ठुलो कामहरू बनिनु छ भने पनि महाकालको पूजाहरू गरिरहेको हुन्छ। त्यो चाहिँ बेलुका बेलुका सधैँ गर्छ। त्यो चाहिँ गुम्बामा प्रोटेक्सनको लागि भनौँ न, धर्म प्रोटेक्सनको लागि हो त्यो चाहिँ। अनि अब तपाईँ हामीले चाहिँ तिथि तिथिमा गर्नुभयो भने पनि हुन्छ। महिनामा 3 चोटि आइपुग्छ महाकालको तिथि, टिबेटन महिनाको 9 गते अनि 19 गते 29 गते, त्यसरी चाहिँ महाकालको तिथि परेको हुन्छ। महाकालको पूजा चाहिँ हामीले आफूले चिताएको कुराहरू चाँडै पुग्नुको लागि, आफ्नो ठुल्ठुलो कामहरू बनिनुको लागि चाहिँ महाकालको पूजाहरू गर्नुपर्छ। र अर्को चाहिँ यो दिनमा शीत भनेर परेको छ। यो दिनमा चाहिँ हामीले मृतकको नाममा घेवाहरू गर्छौँ, 7-7 दिनको पूजाहरू गर्छौँ, उन्चासहरू गर्छौँ, बार्सीहरू गर्छौँ। त्यो गर्नु नहुने दिन चाहिँ परेको रहेछ। त्यो चाहिँ हामीले एक दिन अगाडि कि त एक दिन पछाडि पारेर गर्नुभयो हुन्छ। जस्तै अब उन्चासहरू हो भने त एक दिन पछाडि गर्दा मिलेन, बार्सी पनि एक दिन पछाडि गर्नुभन्दा एक दिन अगाडि गरेको राम्रो हो, बार्सी र उन्चास चाहिँ। अरू त अब एक दिन पछि एक दिन अगाडि मिलाएर गर्नुभयो भने भइगयो। नक्षत्र कस्तो रहेछ भन्दाखेरि नक्षत्र चाहिँ मन्डे भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र, एकदम चाँडै तर परिवर्तन भएर गइहाल्ने नक्षत्र। 5वटा मध्ये अहिले एउटा मन्डे भनेर परेको हो। यो नक्षत्रको बेलामा चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ हामी अरू ठाउँतिर जाने, अरू ठाउँमा गएर चाहिँ त्यस्तो केही कामहरू गर्ने, अरू ठाउँमा गएर केही बिजनेसहरू गर्ने, 2-4 दिन, हप्ता दिन, महिना दिन लाएर गर्ने, त्यहाँदेखि फर्केर आइहाल्ने, अस्थायी रूपमा गर्नुपर्ने कामहरू हुन्छ नि, त्योहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर भनेको रहेछ। नक्षत्र राम्रो छ, अब योग राम्रो छैन है, यो चाहिँ हामीले बुझ्यो। अब कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। छेपा निसु गुमा चाहिँ, निसु गु भनेको 29 गते, टिबेटन महिनाको 29 गते कृष्ण चतुर्दशीको दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ ला ख्याम भनेर भन्दछ, हाम्रो सातु हराउँछ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। अब यो भयो योग फल सम्बन्धित कुराहरू। यहाँनिर मैले क्वेसन टिपेको थिएँ, मनकुमारी लामा भनेर हुनुहुँदो रहेछ। लस्सो लोपेनला टसिदेलेक चैत्र 16, 17 गते याङ पूजा र धोमङ पूजा गर्नु मिल्छ कि मिल्दैन भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। 17 गते राम्रो छ, ए 17 गते गर्नुहोस् न, मिल्छ। पेमाडोमा भोटिया हस्बेन्ड मङ्की अनि म टाइगर छोरी स्नेक हो भनेर चाहिँ यति मात्र भन्नुभएको रहेछ है। अनि मङ्की र स्नेकलाई चाहिँ ग्रह ठुलो ग्रहहरू छैन। अब आयुतिर स्वास्थ्यतिर छ भने अर्को कुरा हो, त्यो चाहिँ साल चाहिन्छ है। अनि यहाँनिर चाहिँ टाइगरलाई चाहिँ बाघ वर्गलाई चाहिँ थुन्सुमको ग्रह छ, त्रिभागी ग्रह, त्रिअनुकूल ग्रह, त्यो ग्रह चाहिँ चलेको छ, ग्रह काट्नु भयो भने हुन्छ। धन बहादुर पाखरिन भनेर हुनुहुँदो रहेछ। लस्सो गुरु चैत्र 12 गते मकै छर्नु रोप्नु हुन्छ कि हुँदैन? फेरि हजुरले नै क्वेसन गर्नुभएको रहेछ। चैत्र 1 गते मकै छर्नु हुन्छ कि हुँदैन भनेर चाहिँ भन्नुभएको रहेछ। चैत्रको 1 गते भन्दाखेरि पनि चैत्रको 2 गते चाहिँ राम्रो छ, तपाईँहरूले 2 गते रोप्नुहोस्। 12 गते राम्रो छैन, कालो दिन परेको छ। अनि 11 गते रोप्नु भयो भने हुन्छ। यो कुराहरू हामीले बुझ्नु पऱ्यो नि अघि, कालो दिनतिर अब रोप्दा ओर्दा त अलिकति नहोला नि, बिग्रेला नि त। किन भन्दाखेरि अन्न धनहरू भनेको हाम्रो धन हो नि त। अर्को चाहिँ विनोद चन्द्र तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। नयाँ घरको जग शिलान्यासको साइत कति कति गते छ। अनि अर्को चाहिँ लाछा तामाङ भनेर हुनुहुँदो रहेछ, सुजाता तामाङ पनि भनेको रहेछ है, लाछा तामाङ। गुरु लसो फ्यापुला गुरु नक्षत्र र योगमा एउटा राम्रो भए नि हामीले घर थाल्नु हुन्छ कि हुँदैन? चैत्र महिनामा नयाँ घर थाल्नु हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ, भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। हजुरहरू दुईजनाको चाहिँ अब नयाँ घरको शिलान्यास गर्नु, अब जग हाल्नु सुरु गर्नुको लागि चाहिँ मैले यहाँनिर बताइदिनु पर्दाखेरि अब चैत्र महिनामा त भइहाल्छ नि। 11 गते राम्रो छ, बुधबारको दिन पर्यो। 17 गते मङ्गलबारको दिन पर्यो, राम्रो छ। अनि 22 गते आइतबार राम्रो छ, शुक्रबार 27 गते राम्रो छ। यो के अरे यो मैले अहिले बताएँ नि, चारवटा जस्तो गतेहरू बताएँ नि, यो गतेमा चाहिँ तपाईँको घातक बार नपारेर चाहिँ गर्नुभयो भने हुन्छ। तपाईँको घातक बार कुन चाहिँ बार हो? यहाँनिर मैले हेर्दाखेरि अब 22 गते त आइतबार परेको छ, आइतबार त कुनै प्रकारको घातक बार पर्दैन, आइतबार गर्नुभयो भने पनि हुन्छ। शिलान्यास गर्नुहोस् अथवा घर थाल्नु सुरु गर्नुहोस् अघि हुन्छ। देवेन्द्र घिसिङ भनेर हुनुहुँदो रहेछ। लसो लोपेन ला 2067 साल 12 महिना 20 गते अर्थात् 2011 4/3 मा जन्म भएको व्यक्ति कुन लो हुन्छ? बाघ हो कि खरायो? कन्फ्युज भो, त्यसैले भन्नु पर्यो लोपेन ला। अब सिधै यस्तो हो नि त, तपाईँको हेर्नुहोस् न त, अब माघ फागुनदेखि लो फेर्ने हो। अब तपाईँको अब नानी बाबुहरू होला सायद, अनि 12 महिना भनेपछि चैत्रको पऱ्यो नि त, चैत्रको त सिधै अब खरायो वर्गमा पर्नु गयो, यसमा कुनै डाउट छैन। माघ फागुनको हो भने त्यहाँनिर गतेहरू पुरा मिलाएर छुटाउनु पर्ने हुन्छ। तर अब तपाईँको चैत्र 20 गतेको भएको कारणले गर्दाखेरि चाहिँ बाघ वर्ग त पर्दै पर्दैन, खरायो वर्गमा पर्नु जान्छ। तपाईँ कन्फ्युज नहुनुहोस्, खरायो वर्ग पर्नु गयो। हजुरलाई भिडियो कस्तो लाग्छ? नयाँहरू जोडिनु भएको छ भने अब नयाँहरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई तपाईँहरूले अब कतिको हेरिरहनु भएको छ, भिडियोले कतिको फाइदा भइरहेछ तपाईँहरूलाई, त्यो चाहिँ हजुरहरूले कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। हजुरहरूले भिडियो जहाँबाट पनि हेरिरहनु भएको छ हजुरहरूलाई मुरीमुरी धन्यवाद छ। भिडियो चाहिँ विदेशतिरबाट पनि युएसए, युकेतिरबाट, त्यस्तो गरेर अब कुवेततिरबाट धेरै ठाउँबाट हेर्नुहुन्छ, विदेशतिर पनि। अब इन्डियाबाट हेर्ने हो भने दार्जिलिङ, सिक्किम, आसामतिरबाट, अरुणाचलतिरबाट, कलकत्तातिर, त्यस्तो गरेर हाम्रो नेपालमा हेर्ने हो भने पनि आधी राज्यभरिबाट नै त्यसरी भिडियो हेर्नुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।